नमस्ते, आज म अति नै महत्त्वपूर्ण जानकारीमूलक एउटा सूचना र यो अनुभवका आधारमा भन्दैछु। अहिले झालपातको सिजनमा लौकामा अत्याधिक बचिला कुहिने समस्या, लगभग बचिला यस्तै चपक्क लाउने तर फल फल्यो कि कुहिने, यो समस्या भएको हुनाले मैले आफ्नै अनुभव, आफूले फलेको अनुभवको आधारमा यो भिडियो बनाउन लागेको, यो सबैलाई सहयोगी होला भनेर। सामान्यतया लौका लोकल लौकाहरूमा कम पछिला कुहिने समस्या हुन्छ भने विकासी बजारबाट लिएर गएको बेर्नाहरूमा बढी पछिला कुहिने समस्या हुन्छ। घरमा कौसीमा वर्षामा लगाइने बिरुवाहरूमा घरमै पनि लागेर लौका खान्छ। लौका अत्यन्तै स्वास्थ्यको लागि लाभदायक, जुस खान, तरकारी खान या अन्य प्रयोजनका लागि लौका एकदमै राम्रो मानिन्छ। तर लाउन त लाइयो, तर फलको यो गर्ने के? त्यसका लागि मेन कारण भनेको फलको यो पोलिनेसनको समस्या रहेछ। जस्तो हाम्रो अरू फलहरू गिरिम्ला, काँक्रा, चिचिन्डो लगायतको चाहिँ पोलिनेसन, यो फ्लावरिङ भनौँ न, फुल फुल्ने क्रम दिउँसोमा हुन्छ। त्यसले गर्दाखेरि विभिन्न मौरीहरू, किराहरू आउँछन् र त्यसले चराचुरुङ्गीले गर्दाखेरि यो मेल र फिमेलको फ्लावरहरूको यो पोलिनेसन हुन्छ, जसले गर्दाखेरि बच्चा लाग्छन्। तर लौकामा के रहेछ भन्दा यसको हिस्ट्री हेर्दा अथवा चाहिँ साइन्टिफिकली यसको पोलिनेसन साँझको समयमा हुन्छ। जसको साँझको समयमा मौरीहरू पनि घरवास गरिसकेका हुन्छन् अनि चराचुरुङ्गीहरू पनि बासमा गइसकेका हुन्छन् भने अरू विभिन्न किरा फट्याङ्ग्राहरू पनि शान्त रहेका हुन्छन्। त्यसले गर्दा यसको सम्भावना भनेको त्यो मेल फ्लावर र फिमेल फ्लावरको सेल्फ पोलिनेसन, म्यानुअल पोलिनेसन गराइदियो भने त्यो बच्चा समस्या कम हुन्छ एउटा। दोस्रो, अब यो झिँगौरीले गर्दा फलहरू खाएर गएको, त्यसको लागि बजारमा एउटा पहेँलो प्लेट पाइन्छ, त्यसलाई टाँस दियो भने झालको आडोमा झिँगौरीहरू ठ्याक्क फिमेलको लागि आकर्षण भएर गएर त्यसमा जान्छन्, त्यसले गर्दा टाँसिन्छ, त्यो त्यहीँ मरेको हुनाले त्यसले फल कुहाउन सक्दैन। दोस्रो। तेस्रो विकल्प यो फङ्गसहरूले गर्दा कुहिएको हुनाले हामीले त्यसलाई चाहिँ घरकै लोकल अर्ग्यानिक गौतहरू या कुनै गाईको गौत चाहिँ छर्कियो भने त्यसले पनि केही हदसम्म काम गर्छ। यसको मेन समस्या भनेको पोलिनेसनमै देखिन्छ र त्यसको अल्टरनेट भनेको चाहिँ यो झिँगौरीहरूलाई चाहिँ ट्र्याप गर्ने एउटा पाता लगाएर झुन्ड्याइदियो भने हुन्छ है। हस् त।